Hello monkey. त्यो खाँदैन दिदी, यसले त्यो खाँदैन, यसले खाँदैन, यो
खाँदैन खाँदैन।
मन पर्दैन त्यसलाई। यसको खानेकुरो चाहिँ खास के हो त यो मङ्कीको?
खानेकुरा केरा, मकैको दाना, चाना, के अरे गहुँ, मकै।
पानी पऱ्यो भने असिना आयो भने कहाँ बस्छ बाँदरहरू?
खै रुख रुखमा बस्छ होला नि।
त्यही त, यो माथि यस्तो रुखमा
होइन।
असिना आउँदाखेरि त यसलाई पनि चाहियो नि होइन ओत लाग्नुलाई। मङ्की, यो बाँदर र हाम्रो मान्छेको जरा चाहिँ एउटै, हामी हाँगा मात्रै फरक। Human and apes monkey. यो जङ्गलभरि बाँदर। यसले फोटो सेसन गर्दैछ, यसले एक्टिङ गर्दैछ, बच्चा रहेछ। खेलेको यो रिसायो, यो रिसायो, किन रिसा? बच्चालाई सुरक्षा दिँदैछ यसले। सबैलाई आफ्नो बालबच्चाको माया लाग्छ। ओह गयो, सानो बच्चा छ। अब मासतिर लागौँ, मर्निङ वाक, स्वयम्भूको उकालोमा मर्निङ वाक। मकै खाँदैछ यसले। माङ्की, धेरै लामो उकालो छ यो, 10-15 मिनट लाग्छ होला माथि पुग्नुलाई। परेवा पिजन दौडेको पनि खानेकुरा खोज्दैछ। कुक्कु कुक्कु चिलाउनेको रुखमाथि कुक्कु कराउँदैछ। स्वयम्भूको डाँडामा उक्लिँदाखेरि दायाँ बायाँ यस्तो देखिन्छ।
अरे कुइया में चल जाए तो नहीं लगा मजा से, पूरा पानी भरल कुइया इनार में,
कौन इनारमा पानी भर गया?
तलतिर इनार में।
तलतिर कि इनारमा? यहाँ सिँढी कतिवटा छ?
365।
365वटा एक्ज्याक्ट हो, तलदेखि त्यो बेसदेखि बटमदेखि टपसम्म।
तलदेखि bottom to top 365।
365 steps.
पनि छ यहाँ पनि छ।
ओहो, कति मिनटमा पुग्छ?
अब स्लोली वक हो भने चाहिँ 20-25 मिनट हो, फास्ट वकिङ हो भने चाहिँ 10 मिनटमा, 15
10 मिनटमा। फास्ट वाकिङ त्यो बटमदेखि टपसम्म 15 मिनटमा पुगिन्छ।
15 मिनटमा।
यति धेरै स्टेप रहेछ त नि।
यस्तो देखिन्छ माथिबाट तलतिर। भर्खर म 25%
स्टाइलमा चाहिने माछा
सिँढी चढिसक्यो, अब 75% बाँकी छ।
यहाँ नानी सेम लगाउनुहुन्छ, सेम बन्नु
यसको नाम के भन्छ दाइ?
सिङ्गिङ बोल दाइ।
Singing bowl.
हजुर, यो मेडिटेसनको लागि दाइ।
Singing bowl. त्यो बोलले गीत गाउँछ होला र त नि सिङ्गिङ बोल भन्यो। कहाँनिर छ यो? कुक्कु कुक्कु गरिरहेछ। हेर्नु मन लागेको यो कुक्कुलाई देखिँदैन। ल मेरो आँखाले भ्याएन, तपाईँले देख्छ भने हेर्नु होला, देख्नुहुन्छ भने यतैतिर हुनुपर्छ यो कुक्कु। आफ्नै तालमा यो आफ्नै भाषामा गीत गाइरहेछ रुखको टुप्पोमा बसेर। अब उकालो, अब उकालो, 100 स्टेप चढ्यो होला म। अब 365मा 265 त अझ बाँकी नै छ।
आवश्यकै हुँदैन जानु।
होइन दाइ, 365 छ अरे त नि यो।
हजुर, गीत गाउने होइन नि यो।
यसले कस्तो कस्तो गीत गाउँछ यो बोलले? ए गीत गाउँदैन यसले?
यो कहाँ गीत गाउँछ यहाँ? यो म्युजिक हो, गीत होइन।
यसमा म्युजिक भर्या हुन्छ।
म्युजिक भएको हुन्छ, बजाउनु पर्छ।
ल बजाइदिउँ म एकपटक।
पर्खनुहोस् ल।
ल ल सुनौँ त यसको म्युजिक कति खालको छ। ओ फेरि एकपटक गर्नुहोस् त। ओ यसले शान्ति दिने रहेछ मेडिटेसनको लागि होइन?
हजुर हजुर,
सुन्न गरेर पिस पिस मेलोडी आउँदैछ। यता मासतिर चाहिँ बाँदर आउँदैन दाइ?
आउँछ
तल तल चाहिँ धेरै रहेछ बाँदर, यता देख्नै छोड्यो त।
आउँछ, माथि छ।
माथि छ मान्छे र बाँदरको पुर्खा एउटै हो, होइन त भाइ? मान्छे र बाँदरको पुर्खा एउटै हो नि। त्यही भएर मासतिर त देखिन बाँदर।
छ नि माथि।
यो जङ्गललाई के भन्छ?
जङ्गललाई त के भन्छ दाइ, भर्खर भर्खर यता।
नयाँ ए स्वयम्भूको जङ्गल भन्छ होला। स्वयम्भूको जङ्गल हो। ल आधी आधी हुनुला हिँड्दा हिँड्दा स्या स्या त भएको छैन अझै। जिम गर्थेँ नि त बेला बेला, जिम्नास्टिक पनि गरिन्थ्यो। यता पनि कुक्कु देखिँदैन, कुक्कु गर्छ कता कता। यो त उड्दै कराउँदै हिँडेको जस्तो। अघि तलतिर कराउँदै थियो लेफ्ट साइडमा, अहिले यता कराउँदैछ। ल हेर्नुहोस् कति ठाडो छ यो बेला। माउन्ट एभरेस्टको बेस क्याम्पबाट माउन्ट एभरेस्टमा क्लाइम्बिङ गरे जस्तो स्टिपी, लङ स्टिपी। ल अलि राम्रो देखिने यहाँबाट। ऊ त्यहाँ रुखमा देखिँदैछ मङ्कीहरू। यहाँ चाहिँ पिकक रहेछ मजुर, तर यो कराउँदैन, यो स्ट्याचु मात्रै। कराउने चाहिँ उतातिर रुखतिर छ, रुखको हाँगामा बसेर कराइरहेछ।
भक्तपुर गएर चाहिँ कसलाई फोन गर्ने फेरि?
अब आइपुग्न लाग्यो। यस्तो देखिन्छ ओह्रालो। अब आइपुग्न लाग्यो माथि स्वयम्भूको स्तूप भएको डाँडामा आइपुग्यो। ल यहाँ बज्र है, कति ठुलो बज्र। स्वयम्भूमा पाउने सामानहरू यिनै हुन्। किन्ने मन परेको सामान लाने। नागार्जुन डाँडा हुँदै तहचोक अनि चन्द्रगिरी हुँदै यतातिर कलङ्कीतिर नैकाप, सतुङ्गल, दक्षिणकाली, किर्तिपुरको डाँडातिर सबै यो ललितपुर भ्याली यस्तो देखिँदैछ यहाँबाट। अलिक घाम कडा भयो। छाउनी यतातिर फुलचोकी डाँडो पर देखिन्छ, धुवालो लागिरहेछ, त्यति क्लियर देखिँदैन। यहाँ धुप बालेर धुवा आयो, आँखा पिरो भयो। यस्तो देखिन्छ यहाँबाट। बुद्ध पाइलाबाट माथि स्वयम्भूको स्टुपाको उकालो सकिएपछि माथिबाट देखेको यो ओह्रालो सुन्दर देखिन्छ। सफा गर्दैछ मान्छेले माथि।
पावर
जोजोलोपा दाइ, गुली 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 बजे जुल?
जोजोलोपा। अहिले मेरो विचारमा 10 बजे होला।
10 बजे जुल।
अनि तपाईँलाई ठिक छ? सन्चै छ?
एकदम ठिक छ। छिटो हाल्को भयो
ठिक छ, राम्रो छ।
बाला।
आउनु न, फेरि धेरै भयो तपाईँ नदेखेको है। पहिला त आएको थियो।
Thank you. हजुर
यो त सबभन्दा पुरानो हो नि, भगवान् बुद्धको यो मन्दिर एकदम पुरानो, 250 वर्ष भइसक्यो यो।
एकदम। अलिकति बताइदिनुहोस् त। 250 वर्ष पुरानो
अनि 200 होइन, 2500 वर्ष।
मञ्जुश्रीले त्यो चौबारा खोलेपछि निस्केको हो नि त्यो डाँडो होइन?
यो 2500, 2500 वर्ष पुरानो, एकदम पुरानो। यो मञ्जुश्रीले यो टाल थियो, पानी पानी थियो त्यो बेलामा, अनि उसले डाँडा चोबार डाँडा काटेर अनि पानी पठाएको त्यो बेला।
ओहो, सही कुरो,
कमलको फुल फेरि यहाँ आएर यसलाई छोपेर अनि बनाएको है यो।
सही कुरो।
एकदम राम्रो सबभन्दा। अरू
छोटोमा यति नै हो कि अरू पनि छ यसको?
छ धेरै छ, यसको कथाहरू धेरै छ। त्यो बेलामा पानी पानी भए नभए नपठाए भए न सहर हुन्छ न के हुन्छ, केही हुँदैन।
यति ठुलो ताल थियो त यहाँ पहिला।
हजुर, एकदम ठुलो। अनि वज्र भयो ठुलो, त्यो हेर्नु
ठुलो वज्र हो, कसरी बोकेर ल्यायो होला त्यो बेला होइन?
चट्याङको प्रोटेक्ट गर्ने के यहाँ
यही वज्रले प्रोटेक्ट गर्छ अरे।
चट्याङले प्रोटेक्ट गर्नुलाई राखेको।
ए
आकाशबाट त्यो खस्ने भनेर यहाँ शान्तिपुर राखेको, नागपुर राखेको, पानीले त्यहाँ चाहिँ केही नगर भनेर प्रोटेक्ट राखेको, बसुपुर भनेको जमिन, नागपुर, वायुपुर अनि अग्निपुर अनि बसुपुर, पाँचवटा पञ्चतत्त्वले प्रोटेक्ट गरेको क्या। अस्ति भुइँचालोमा पनि केही भएन नि।
केही भएन यस्तो अग्लो माने है।
हजुर, यो राजा रानी, यो प्रताप मल्ल, यो राजा हेर्नुहोस्, यो राजाले बनाएको, प्रताप मल्ल राजाले बनाएको।
प्रताप मल्ल कहाँनिर छ?
यो उसको उसको
प्रताप मल्लको शालिग कहाँनिर छ त्यहाँ?
त्यहाँ भित्रपट्टि छ, भित्रपट्टि।
ऊ त्यहाँ बिचमा भएको चाहिँ।
अनि यो उसको रानी अनन्त भन्ने रानी, उसको प्रिय रानी अनन्त, अनि उसको सम्झनामा बनाएको।
प्रताप मल्लको।
प्रताप मल्लको रानी अनन्त, प्रिय अनन्त, अनन्त होइन उसको प्रिय अनन्त, एकदम मनपर्ने रानी। म यहाँको चाहिँ म घनश्याम, यहाँको म घनश्याम गुरुजु, नमस्ते है, भेट्नु होला बेलामा, यहाँकै पुजारी हो म।
घनश्याम। ए नमस्ते, जोजोलपा। ल धन्यवाद, ल धन्यवाद। लिपा नाप्लाया।
ल बाई।
बाई। यो देखिरहेको ओह्रालो तल फेदामा भएको बुद्ध पाइला स्वयम्भूको स्तूपा आउने उकालो हो यो। यो उकालोमा यहाँ 365वटा सिँढीहरू छन्। यो 365वटा सिँढीहरू बनाउन नुच्छेमान र तीर्थराजलाई 365 दिन लाग्यो भन्ने चाहिँ एउटा किंवदन्ती छ। अब हामी यहाँ आइसकेपछि यो बुद्ध स्तूपा हो। अनि यो देखिरहेको यो चाहिँ प्रतापपुर हो। यो वज्र हो। यसले चाहिँ चट्याङबाट बचाउँछ भन्ने चाहिँ एउटा साइन्टिफिक रिजन अथवा चाहिँ किंवदन्ती छ। यतातिर देखिएको अनन्तपुर यो बुद्ध चैत्य, यो प्रतापपुर हो। यहाँबाट यस्तो खालको सिनहरू देख्न सकिन्छ। यो प्रतापपुर जस्तै अरू चारवटा पुरहरू छन्। प्रतापपुर, अनन्तपुर, बसपुर, शान्तिपुर र अग्निपुर, पाँचवटा पुरहरू छन् यहाँ। यस्तो देख्न सकिन्छ यहाँबाट पुरै घुमेर हिँड्दाखेरि। यहाँ केही सपिङ स्थलहरू पनि छन्, सामानहरू किन्न सकिन्छ। यहाँ घुम्न आउँदाखेरि बाँदरबाट चाहिँ जोगिनु पर्ने हुन्छ। बाँदर धेरै छन् यहाँ। यस्तो देखिन्छ यहाँ। यो बौद्ध स्तूपाको वरिपरि घुम्दाखेरि यो खालको दृश्यहरू देख्न सकिन्छ। हामी अहिले स्वयम्भूको माथि स्तूपा रहेको स्थानमा छौँ। यो वरिपरिको दृश्यहरू यस्तो देख्न सकिन्छ। यो सामानहरू किन्नको लागि यहाँ उपलब्ध छ। यो खालको सामानहरू देख्न सकिन्छ। यहाँ तल के छ भाइ? के यो मन्दिरको नाम? शान्तिपुरी हो। अग्निपुर र बसपुर कता? यही हो? यो चाहिँ शान्तिपुर, यही हो शान्तिपुर। अनि बसपुर कता? ए, यहाँ चाहिँ पुरा हस्तकला। यहाँ के के बन्छ भाइ?
हस्तकलाको सामानहरू यहाँ निर्माण हुँदैछ। साह्रै सुन्दर छ यो ढुङ्गाको चित्रहरू, शिलालेख। बसपुर गना, बसपुर, अग्निपुर, अग्निपुर। प्रतापपुर, शान्तिपुर, अग्निपुर, बसपुर, अनन्तपुर।